पहिला त तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद, किनभने जुन चाहिँ तपाईँले भने अनुसार कि आज पाक्योङ जिल्लाको रिनाक क्षेत्रबाट सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको जस्तो जनता भेटघाट कार्यक्रम गर्ने जुन चाहिँ प्रोग्राम रहेको छ, त्यो आज रिनाक कन्स्टिट्युएन्सीको पदमसे सेकेन्डरी स्कुलबाट सुरुवात भएको छ भनेर म भन्न चाहन्छु। तर त्योभन्दा पनि अघि म सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूलाई एकदमै एक्नोलेज एन्ड एप्रिसिएट, सराहना पनि गर्न चाहन्छु, किनभने सदैव मैले भने चाहिँ कि उहाँ चाहिँ अ म्यान अफ एक्सन हुनुहुन्छ। उहाँले कार्यमा विश्वास गर्नुहुन्छ, भाषण र शब्दमा मात्रै होइन। तसर्थ इलेक्सन्स हुनुभन्दा अगाडि पनि, इलेक्सन्सको बादमा जिते पश्चात पनि उहाँले भन्नुभएको थियो कि हाम्रो इन्टरेक्सन अथवा सरकारको इन्टरेक्सन अथवा एसकेएम सरकारको इन्टरेक्सन चाहिँ डिरेक्टली जनतासँग हुनुपर्छ, तसर्थ जनता भेटघाट कार्यक्रम हामी सुरु गर्नेछौँ भनेर भन्नुभएको थियो। तर मुख्यमन्त्री महोदयको व्यस्तताको कारणले गर्दा पनि कति सायद त्यो छिटो हुन सकेन, तर लेट देन नेभर भने चाहिँ उहाँले यो कार्यक्रम आजदेखि सुरु गरेको छ, तपाईँहरूलाई सबैलाई जानकारी भएको छ। र यो एउटा नोबल इनिसिएटिभ हो, प्रो पिपल इनिसिएटिभ हो, किनभने यसले चाहिँ मुख्यमन्त्री महोदयलाई जनताको समक्ष ल्याउने एउटा इनिसिएटिभ मात्रै नभएर जनताको कन्सर्न्स र एड्रेसलाई पनि एड्रेस गर्ने ठाउँ पनि भएको छ। र साथै साथ मुख्यमन्त्रीले जहिले पनि विश्वास गर्नुहुन्छ कि जनताको सरकारलाई सक्सेसफुली चलाउनुको निम्ति जनताको अथवा जनसाधारणको हामीले इनपुट्स, सजेसन, फिडब्याक्स, ग्रिभेन्सेस लिन पनि जरुरी छ भन्ने उहाँले विश्वास गर्नुहुन्छ। तसर्थ यो जनता भेटघाट कार्यक्रमलाई चाहिँ गभर्नेन्सलाई डोर स्टेपमा ल्याउने मात्रै नसोच्नु भएर त्यसलाई चाहिँ जनताले चाहिँ सरकार कसरी चल्नुपर्छ र जनताको निम्ति कस्तो कार्य हुनुपर्छ भन्ने सोच विचार राखेर नै यो जनता भेटघाट कार्यक्रम भएको। र आज पदमसे सेकेन्डरी स्कुलमा यो तिनवटा वार्डको निम्ति भएको छ। अलमोस्ट 14वटा वार्ड्सको पार्टिसिपेसन रहेको छ यसमा। त्यसरी नै भोलि जुन चाहिँ यो रिनाक कन्स्टिट्युएन्सीको लागि 23देखि 25 तारिक 3 दिवसीय हो। तसर्थ आज 23 तारिक, भोलि 24 रिनाक फरेस्ट बङ्गलोमा हुनेछ अन्य वार्डको निम्ति। र त्यसरी नै अन्तिम दिन 25 तारिकको दिन चाहिँ गौशाला अम्बामा जो रहेको छ त्यहाँनिर चाहिँ अन्य वार्डको निम्ति हुनेछ।
अरू कन्स्टिट्युएन्सिजहरूमा पनि मुख्यमन्त्री कहिलेदेखि अब जानुहुनेछ अरू कन्स्टिट्युएन्सी?
म तपाईँलाई भन्न चाहन्छु, जनता भेटघाट कार्यक्रम चाहिँ यो अनगोइङ प्रोसेस हो। यो पनि तपाईँलाई म जानकारी दिन चाहन्छु कि मैले भने चाहिँ म्यान अफ एक्सन हुनुहुन्छ। कतिजना नेताहरूले इलेक्सनको छेउमा मात्रै जनता भेटघाट कार्यक्रम गर्ने प्रोग्रामहरू गरिरहेको हुन्छ, जनता समक्ष जाने बुझ्ने। तर श्रीमान प्रेमसिंह तामाङ गोलेको नेतृत्व चाहिँ यस्तो छ कि इलेक्सनलाई मात्रै जनता भेटघाट कार्यक्रम गर्नु चाहिँ एउटा गिमिक हुन्छ। तसर्थ उहाँले विश्वास गर्नुहुन्छ कि जनतालाई हामी अगाडिदेखि नै भेट्नुपर्छ र उहाँको सोच विचारलाई अगाडि लिएर बढ्ने जुन चाहिँ उहाँले सोच विचार राख्नु भएको छ, सरकार चलाउने जुन चाहिँ सोच विचार राख्नु भएको छ, यहीँबाट तपाईँहरूले यसलाई प्र्याक्टिकलको रूपमा लिन सक्नुहुन्छ कि उहाँले चाहिँ इलेक्सन्सको नेता मात्रै नभएर जनताको लागि एकदमै मनबाट काम गर्ने नेताको माइन्डसेट बोकेर गर्ने कामको मुख्यमन्त्री हुनुहुन्छ। तसर्थ रिनाक कन्स्टिट्युएन्सीबाट स्टार्ट भएको छ। त्यसरी नै as per the convenience of not just the leader, तर as per the convenience of the citizens पनि, किनभने लिडरको पनि आफ्नो स्केड्युल्स हुन्छ, मुख्यमन्त्री उहाँ हुनुहुन्छ, उहाँको सेड्युल हुन्छ, तर उहाँ सँगसँगै जनतालाई कुन चाहिँ समयमा भेट्दा ठिक हुन्छ भन्ने सबै कुरा मिलाएर नै जनता भेटघाट कार्यक्रम अन्य क्षेत्रमा पनि हुनेछ भनेर म यहाँबाट भन्न चाहन्छु।
तपाईँ एकजना यङ पोलिटिसियन हुनुहुन्छ होइन, तपाईँ यङको कुराहरू सबै बुझ्नुहुन्छ। के लाग्छ सरकारको यस्तो खालको कार्यक्रमहरू जब चाहिँ मुख्यमन्त्री स्वयं नै प्रत्यक्ष जनतासँग हुँदाखेरि है, के कस्तो चेन्जेसहरू अथवा के कस्तो कुराहरू हुन्छ होला अथवा के कस्तो पोलिटिकली कुरा गर्नुपर्दाखेरि है के हुन्छ जस्तो लाग्छ मुख्यमन्त्री स्वयं एक एकजना इन्डिभिजुअल्सहरू भेट्दाखेरि?
सम्माननीय मुख्यमन्त्री महोदयलाई एकदमै यो ज्ञान भएको कुरा हो, किनभने सिक्किम एकदमै यङ स्टेट हो होइन, 55% युवाहरू सिक्किममा हुनुहुन्छ। तसर्थ यो युवा राज्य हो भनेर पनि हामी भन्न सक्छौँ, किनभने तपाईँलाई थाहा छ यसपालि 50 इयर्स अफ स्टेटहुड पनि हामी मनाइरहेका छौँ र मुख्यमन्त्रीको नेतृत्वमा उहाँले जहिले पनि सिक्किमको युवाहरूलाई अगाडि बढाउने कार्यहरू गरिरहनु भएको छ विभिन्न सेक्टर्सहरूमा। तसर्थ मैले फेरि तपाईँहरूको अगाडि भन्न चाहन्छु कि यो जनता भेटघाट कार्यक्रम चाहिँ गभर्नेन्सलाई चाहिँ जनताको समक्ष ल्याउने मात्रै नभएर, उहाँको इस्युज र अफिसियल कामलाई एड्रेस गर्ने ठाउँ मात्रै नभएर, तर मुख्यमन्त्री स्वयंले जति पनि युवाहरूलाई यस्तो कार्यक्रममा भेट्नुहुन्छ उहाँहरूकोबाट भ्यालुएबल इनपुट्स, फिडब्याक र ग्रिभेन्सेस केही छ भने पनि त्यसलाई स्वीकार्नुहुन्छ। र अर्को तपाईँलाई यो पनि म भन्न चाहन्छु कि हाम्रो मुख्यमन्त्री महोदय, सम्माननीय मुख्यमन्त्री महोदय चाहिँ लर्निङ चिफ मिनिस्टर।
हामी जहिले पनि भन्छ कुनै पनि व्यक्ति पर्फेक्ट हुँदैन, उहाँले पनि कतिवटा ठाउँमा आफ्नो इम्पर्फेक्सनलाई प्राउडली एक्सेप्ट गरिरहनु भएको नेता हुनुहुन्छ। तसर्थ युवाहरूले नयाँ सोच नयाँ विचार ल्याउँदैछ भने उहाँले त्यो कुरालाई सुन्ने र त्यो कुरामा काम गर्ने सोच विचार लिएर नै सरकार, एसकेएम सरकार अगाडि बढिरहनु भएको छ। तसर्थ यो इनिसिएटिभले तपाईँले चाहिँ सोच्नुहुन्छ र यो युवाहरू पनि आएर मुख्यमन्त्रीलाई भेटिसके पश्चात उहाँले पनि आफ्नो इस्युजलाई एड्रेस मात्रै नगरेर उहाँले फिडब्याक पनि दिनु सक्नु, जुन चाहिँ भ्यालुएबली सम्माननीय मुख्यमन्त्री महोदयले लिनुहुन्छ।
र यो इनिसिएटिभ एउटा इनिसिएटिभ सुरु त हुन्छ है सबै क्षेत्रमा भेट्ने भनेर, तर यो सानो कुरा होइन, हरेक जग्गामा जानु भ्याउनु इम्पोसिबल जस्तै देखिन्छ नि त, किनकि कतिवटा क्षेत्रहरू छुटेका पनि छन् नि त, अनि कतिवटा क्षेत्रमा डबल डबल भेट्न, जस्तै रिनकमा पहिला पनि त भएको जनता भेटघाट कार्यक्रम, अनि यसमा केही जनताहरूलाई पक्षपात भयो जस्तो लाग्दैन, यसबारेमा के भन्नुहुन्छ?
फेरि पनि म भन्न चाहन्छु तपाईँलाई कि पक्षपात भयो नभयो भनेर त्यो मान्छेको आफ्नो सोच हुन्छ, त्यो विचार हुन्छ। तर रिनकमा यो जुन चाहिँ भिक्ट्री भए पश्चात होइन, किनभने रिनकको जनताले जस्तो प्रकारले इलेक्सनमा सपोर्ट गर्नुभएको छ, उहाँलाई यही क्षेत्रको विधायक पनि हुनुहुन्छ, यही क्षेत्रबाट भारी मतमा ल्याएर उहाँ विजय भएर आज सिक्किमको होल राज्यको नै मुख्यमन्त्रीको रूपमा हुनुहुन्छ। त्यो पक्षपात भन्ने जो व्यक्ति हुन्छ प्रायः नै पोलिटिकली मोटिभेटेड माइन्डसेट हुन्छ, तर साधारण जनतालाई थाहा छ उहाँले कस्तो प्रकारले सिक्किममा एउटा होलिस्टिक डेभलपमेन्टको काम गरिरहनु भएको छ छैन भने त्यो त जनता हुनुहुन्छ। तसर्थ जनताले उहाँको सोच विचारलाई ट्रस्ट गरेको कारण नै यसपालि 32मा 32 नै आएको हो नि त। तसर्थ त्यहीँबाट प्रुफ हुनसक्छ ती व्यक्तित्वहरूलाई म त्यही भन्न चाहन्छु। र अर्को यो कार्यक्रम चाहिँ अनगोइङ प्रोसेस हो। फेरि पनि म भन्न चाहन्छु, इलेक्सनको छेउमा आएर जनता भेटघाट कार्यक्रम गर्ने नेता श्रीमान प्रेमसिंह तामाङले होइन, किनभने अहिले 6-7 महिना मात्रै भयो एसकेएम सरकारको सेकेन्ड टर्म गठन भएको। तसर्थ अहिलेदेखि नै उहाँले जनता भेटघाट कार्यक्रम गरिरहनु भएको छ र यो कुरालाई छुट्याउनु नछुट्याउनु साधारण जनतामाथि हामी छोड्दछौँ। तर हामीलाई विश्वास छ कि जनताको जुन चाहिँ विश्वास छ सम्माननीय मुख्यमन्त्री महोदयप्रति, उहाँले त्यो अनुसारको काम गरिरहनु भएको छ र त्यही म तपाईँहरूको अगाडि म राख्न चाहन्छु।